महानगरपालिकाले जुन नियम ल्याउनु भएको छ अहिले तत्काल एकदमै ठिक छ नियम। हामीलाई विद्यार्थीहरूलाई यसो युनिफर्ममा चुरोट खान, हुक्का सुक्का खान दिनु हुँदैन।
स्कुल ड्रेसमा यसरी क्याफेहरूमा गएर यसरी हुक्काहरू युज गर्ने, योहरू गर्ने चाहिँ एकदमै नराम्रो हो होइन।
हामीहरूले पहिलेदेखि नै इम्प्लिमेन्ट गरेको हो होइन। स्कुल ड्रेसमा भएको पहिला त एजै सोध्छौँ र चुरोट र हुक्का नदिने परम्परा छ यो क्याफेमा।
ओबीको जनमत brought to you by Rathikol.
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number 1 adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
ओबीको आजको जनमतमा विराटनगर महानगरपालिकाले स्कुल तथा कलेज ड्रेसमै जुन चिया पसल तथा रेस्टुरेन्टहरूमा गएर जुन सुर्तीजन्य पदार्थ जुन खाने नियमलाई चाहिँ बन्देज गरिएको छ, यो नियम चाहिँ कस्तो लाग्यो त यहाँहरूलाई भन्ने विषयमा विराटनगरमा रहेका विभिन्न चिया क्याफेहरूका सञ्चालकहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
स्टुडेन्टहरूलाई चुरोटहरू नदिने, सुर्तीजन्य पदार्थहरू नदिने भन्ने कुरा मलाई त एकदमै राम्रो लागेको हो होइन। र हाम्रो दाजुको चिया पसलमा चाहिँ अहिलेसम्म हामीले त त्यसरी दिएको पनि छैन र पनि आगामी दिनहरूमा नदिने भन्ने एउटा नियम बसाउनको लागि मलाई त एकदमै राम्रो नियम लाग्यो यो चाहिँ।
यो नियम त मलाई ठिकै लाग्यो, यो पहिले ल्याउनु पर्ने थियो। हामीहरूले पहिलेदेखि नै इम्प्लिमेन्ट गरेको हो होइन। स्कुल ड्रेसमा भएको पहिला त एजै सोध्छौँ र चुरोट र हुक्का नदिने परम्परा छ यो क्याफेमा होइन। र यो नियम चाहिँ धेरै राम्रो छ, किनभने हुनसक्छ मेरो पनि घरको बच्चाहरू मेरो क्याफेमा नआउला तर कहीँ अरू त जान सक्छ नि। हो त्यही भएर यो सम्पूर्ण विराटनगर मात्रै होइन, देशकै पुरै क्याफेमा यो बन्द हुनुपर्ने विद्यार्थीको लागि स्पेसली।
यो राम्रै कुरा हो। यो भने अब अन्डर एजहरूलाई नदिनु भने राम्रै कुरा हो। यसमा त पोजिटिभ हुनुपर्छ हामीले, यो कुरा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
यिनीहरू नियम भनेको हाम्रै लागि राम्रै हो, किनकि चुरोटहरू भनेको खासमा भन्नु पऱ्यो भने यो हाम्रो जिउको लागि पनि नराम्रै कुरो हो नि त। यिनीहरू सेवन पनि गर्नु हुँदैन हुन त, तर अहिलेको ट्रेन्डमै तिनीहरू नै चलिरहेका छन्।
यो नियम अत्यन्तै राम्रो नियम हो र स्कुलको ड्रेसमा, कलेजको ड्रेसमा हुक्का चुरोट खानु पनि हुँदैन। यो महानगरलाई मात्रै होइन, आफूलाई पनि गार्जेनलाई पनि यो हुनुपर्ने नै कुरा हो। चुरोट सुर्ती यस्तो चिज सेवन गर्नु पनि हुँदैन जहाँसम्म स्कुलको कलेजको ड्रेसमा।
यो नियम धेरै अगाडि नै आइसक्नुपर्ने थियो होइन, तर अलि ढिलो भयो। तर यो एकदमै फ्रुटफुल, एकदमै राम्रो नै हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने एउटा टिनेज बच्चाहरू होइन, अब त्यो हुन त यो एउटा नियमले नै खाने नखाने भन्ने कुरा चाहिँ हुँदैन, तर स्कुल ड्रेसमा यसरी क्याफेहरूमा गएर यसरी हुक्काहरू युज गर्ने, योहरू गर्ने चाहिँ एकदमै नराम्रो हो होइन। एउटा डिसिप्लिन, एउटा कलेज, यो कलेजको हो, कलेजको नाम पनि नराम्रो हुन्छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो लाग्यो मलाई चाहिँ। धेरै अगाडि आइसक्नु पर्थ्यो, अलि ढिलो भयो, ठिक छ, तर बेस्ट छ।
महानगरपालिकाले जुन नियम ल्याउनु भएको छ अहिले तत्काल एकदमै ठिक छ नियम। हामीलाई विद्यार्थीहरूलाई यसो युनिफर्ममा चुरोट खान, हुक्का सुक्का खान दिनु हुँदैन। अन्डर 18लाई हामीले चुरोट नबेच्नु पऱ्यो। राम्रो नियम आएको छ। अहिलेको विद्यार्थीहरूलाई बिग्रिने बाटोमा जाँदैछन्, त्यो चाहिँ नहोस् भनेर राम्रै छ यो तत्काल ठिक छ नियम।
हाम्रोमा त लगभग यो नियम स्टार्ट नहुँदाखेरि पनि हाम्रोमा पहिलेदेखि नै सुरुदेखि नै लागु थियो। यो लागु त अब यता आवर विराटनगरले भर्खर गरेको, तर हाम्रोमा पहिलेदेखि नै थियो स्टार्टिङ 18 प्लसलाई र हाम्रो कलेज ड्रेसलाई एलाउडै हुँदैन थियो क्या भन्नुपर्दा।